हामी कतिपय भगवानको साधकहरू जो भक्तहरू हुनुहुन्छ, हामी कतिपय मध्येमा चाहिँ हामीलाई चाहिँ पहिला पहिला पूजापाठ गर्न खुब इच्छा लाग्थ्यो, मन लाग्थ्यो। अब भने पूजापाठ ध्यानमा त्यति मन पनि जाँदैन र पूजा गरिराख्दाखेरि पनि नराम्रो नराम्रो सोच आउने अनि राम्रोसँग एकत्रित भएर चाहिँ देवी देवतालाई चाहिँ जप गर्न पूजापाठ गर्न पनि मन नलाग्ने हैन। अनेक अनेक जब पूजा गर्न थाल्यो हाइ हाइ आउने, अनेक अनेक नराम्रो सोचहरू आउने र भगवानको नामै लिन मन नलाग्ने, यतिसम्म कि पूजापाठ भनेपछि गर्नै मन नलाग्ने, अल्छी लाग्ने, के दिक्क लाग्ने, यस्तोसम्म भएको धेरै भक्तहरूले भन्नुभएको छ। यो धेरै भक्तहरूको जिज्ञासा हो जो चाहिँ भगवानको साधक हुनुहुन्छ, सेवकहरू हुनुहुन्छ, विशेष गरेर उहाँहरूको लागि विशेष यो भिडियो, जसले चाहिँ यो समस्यासँग चाहिँ जुधिरहनु भएको छ, जसलाई चाहिँ योसँग सम्बन्धित समस्या भइरहेको छ, विशेष गरेर हजुरहरूको लागि मैले एउटा उपाय लिएर आएको छु। यदि तपाईलाई पनि पूजापाठ गर्दाखेरि एकदमै नराम्रो सोचहरू आउँछ, पूजापाठ ध्यानमा मन जाँदैन, अनेक नराम्रा नराम्रा सोच आएर चाहिँ एकदम एकदम डिस्टर्ब फिल हुन्छ भने हजुरहरूले विशेष गरेर यो एउटा उपाय गर्नुभयो भने अवश्य नै तपाईको समस्याको समाधान हुनेछ र तपाईलाई फेरि फेरि पूजापाठ गर्न, ध्यान गर्न, जप गर्न चाहिँ मन जानेछ र देवी देवताको पनि दर्शन मिल्न थाल्नेछ। नमस्कार, राधेश्याम। पशुपतिनाथ बाबाले सबैको रक्षा गरून्, कल्याण गरून्। म तपाईहरूको साथी ज्योतिषी पूजा साधना, मेरो च्यानलमा तपाईहरू सबैलाई हार्दिक स्वागत गर्दछु। यदि मसँग व्यक्तिगत रूपमा चिना टिप्पणी बनाउन, हेराउन र यस्तै विविध किसिमका समस्याहरू छन् भने मसँग 9863456233 यो नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ भने काठमाडौँ चाबेलमा भेटेर परामर्श लिन सक्नुहुनेछ। विशेष गरेर मैले सुरुवाती चरणमा भिडियोको सुरुमै भनिसकेँ आजको टपिक हैन। यदि तपाईलाई पूजापाठ गर्दा एकदम नराम्रो सोचहरू आउँछ, ध्यान पूजापाठमा मन लाग्दैन, चित्त लाग्दैन, मन एकदम चञ्चल चञ्चल भइरहन्छ, स्थिर छैन भनेदेखि हजुरहरूले यो एउटा विधि गर्नुभयो भने अवश्य नै तपाईलाई देवी देवताको दर्शन मिल्न थाल्दछ। हजुरहरूले के गर्ने भन्दाखेरि पहेँलो सर्स्यौँ लिनु, अलिकति त्यो पहेँलो सर्स्यौँ लिएर चाहिँ तपाईले आफ्नो दाहिने हातमा चाहिँ लिनुहोस्। पूजा गर्ने स्थानमै बसेर, तपाईको पूजा दैनिक पूजा गर्ने ठाउँ जहाँ छ त्यहीँ बसेर अलिकति यति यति जति पहेँलो सर्स्यौँ लिनुहोस् र आफ्नो दाहिने हातमा लिनुहोस्। त्यो लिइसकेपछि त्यसलाई मुठी बनाएर चाहिँ हजुरले चाहिँ के भन्नुहोस् भने एउटा मन्त्र छ, ओम काल भैरवाय नमः भन्दै हजुरले चाहिँ 11 पल्ट ओम भैरवाय नमः, ओम काल भैरवाय नमः, ओम काल भैरवाय नमः भनेर जस्तो उल्टो दिशामा चाहिँ यसरी त्यो सर्स्यौँलाई चाहिँ तीन फेर घुमाउने सर्स्यौँ चाहिँ, तर मन्त्र कतिचोटि भन्ने ओम काल भैरवाय नमः 11 पल्ट, टोटल 11 पल्ट भन्नुहोस् र तपाईले 3 पल्ट घुमाइसकेपछि के भन्नुहोस्, हे भैरवजी, हे शिवस्वरूप, हे भैरवनाथ, हे प्रभु, मलाई चाहिँ एकदम पूजापाठ गर्न मन जाँदैन, चित्त लाग्दैन, मन व्याकुल हुन्छ, मलाई नराम्रो शक्तिहरूले चाहिँ बाँधेर यस्तो भइरहेको छ अथवा मन मारिदिएको छ कि के भइरहेको छ, हजुरहरूले चाहिँ मलाई चाहिँ यो सम्पूर्ण चपेटाबाट, यो दुःख कष्टबाट चाहिँ मलाई मुक्ति दिनुहोस्, मलाई चाहिँ पूर्ण रूपमा मेरो शरीरमा भएका सम्पूर्ण नराम्रो शक्तिहरूलाई चाहिँ हटाएर चाहिँ तपाईँले मेरो रक्षा गरेर ल्याउनुहोस् र उद्धार गरेर ल्याउनुहोस् र मेरो चित्त, मेरो मन स्थिर होस् र मेरो पूर्ण रूपमा फोकस चाहिँ पूजापाठमा, मेरो ध्यान मन चित्त चाहिँ पूजापाठमा लागोस्। मेरा सम्पूर्ण नराम्रा जुन प्रेत, वायु, भूत, प्रेत, बोक्सिनी, डागिनी, सागिनी अथवा अर्काले उठान गराएर लगाएका जे जस्तोले दुःख दिइरहेको छ अथवा अर्काले बाँधेको छ भने पनि सम्पूर्ण शक्तिहरूलाई चाहिँ मबाट टाढा बनाइदिनुहोस्, मलाई हलुका बनाइदिनुहोस्। मेरो मनलाई चाहिँ एक ध्यान एक चित्तसँग मैले पूजामा लगाउन सकु, भगवानको सेवामा लगाउन सकु भनेर हजुरले भैरवलाई चाहिँ प्रार्थना गर्नुहोस् हैन। तपाईले त्यो गरिसकेपछि अब त्यसलाई कपुरसँग जलाइदिन पनि सक्नुहुन्छ र त्यति नभए हजुरले बाहिर कतै लगेर फ्याँकिदिन पनि सक्नुहुन्छ। यो विधि तपाईले चाहिँ लगभग चाहिँ 11 दिनसम्म भनौँ न कन्टिन्यू तपाईलाई जुन अलि हल्का नभएसम्म चाहिँ तपाईले यो विधि गरिरहनु र तपाई फेरि वापस आउनु, गङ्गाजल अथवा जौतिल कुश पानीले चाहिँ आफ्नो शरीरमा पनि जल छर्किनु र आफू बस्ने आसनतिर जताततै छर्किनु। त्यसो गरेपछि तपाईलाई अवश्य नै लाभ मिल्नेछ। एकचोटि तपाईहरुले यो विधि गरेर हेर्न सक्नुहुनेछ।